जय मङ्गोल। सम्पूर्ण 80% अहिन्दु मूलवासी मङ्गोल आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाले आयोजना गरेको गाउँ गाउँ जाउँ मूलवासी मङ्गोल जगाउँ भन्ने अभियानको कार्यक्रममा आज हामी यही धादिङ जिल्लाको खनियाँबास गाउँपालिका वडा नम्बर 3 कुरीमा आइसकेका छौँ। यतिखेर हाम्रो क्यामेराको सामु हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाका अध्यक्ष धर्मराज सेन्देनज्यू हुनुहुन्छ भने मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य काशीमा तामाङज्यू हुनुहुन्छ। त्यसै गरी युवा नेत्री हाम्रो मंगोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला सभाका अध्यक्ष प्रतीक्षा वैबा तामाङज्यू हुनुहुन्छ भने यतिखेर हुनुहुन्छ हाम्रो मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको प्रचार प्रसार सचिव हाम्रो चोकबहादुर तामाङज्यू हुनुहुन्छ भने म यतिखेर हामी कुरीको एकदम सुन्दर बस्तीमा आइसकेका छौँ। यतिखेर एकजना चेली हुनुहुन्छ, म उहाँको नाम लिन गइरहेको छु। उहाँ हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला सभाका सचिव उमा तामाङज्यू हुनुहुन्छ। त्यसै गरी एकजना यहाँ एकदमै महत्त्वपूर्ण व्यक्तित्व, उहाँ चाहिँ मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाका कोष अध्यक्ष तथा नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घका कोष अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी यहाँ एकजना युवा हुनुहुन्छ, तपाईँको नाम बताइदिनु होला।
बादल लामा, बादल लामा,
बादल लामाज्यू पनि तपाईँ पनि यो खनियाँबास गाउँपालिका भिरचेत वडा नम्बर 3।
वार्ड नम्बर 3।
यतिखेर तपाईँले हेर्न सक्नुहुन्छ हामी खनियाँबास गाउँपालिका वडा नम्बर 3 कुरीमा आइसकेका छौँ। अनि म पारी पनि देखाउन चाहन्छु। यतिखेर भने म मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको पूर्व अध्यक्ष वर्तमान सल्लाहकार सन्तोष कुमार तामाङ बोलिरहेको छु। र मैले कुरीबाट त्यो पारीको मेरो आफ्नै गाउँ गङ्गाजमुना गाउँपालिका वडा नम्बर 1 मैले रिलाई पनि देखाइरहेको छु। तपाईँले पहिरो पनि हेर्न सक्नुहुन्छ। त्यसपछि तल आएर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चोके गाउँ मन्दला गाउँ भनेर पनि भनिन्छ, ब्राचो पनि भनिन्छ। र त्यसपछि यो चोकेको उतापट्टि गाउँ तपाईँहरूले अब देख्न सक्नुहुन्छ होला। उताको चाहिँ इबी, त्यसपछि उतापट्टि माथिको चाहिँ ताचिमराङ भनेर भनिन्छ र उतापट्टि चाहिँ किचेत भनेर भनिन्छ। र मैले अब यो क्यामेरा नभएको कारणले गर्दा तपाईँलाई देखाउन सकिनँ। र यतिखेर तपाईँले यो सुन्दर बस्ती खनियाँबास गाउँपालिका वडा नम्बर 3 मा रहेको सुन्दर बस्ती यो कुरी भनी बस्ती तपाईँले हेर्न सक्नुहुन्छ। यो स्वर्ग जस्तो सुन्दर देशलाई, स्वर्ग जस्तो देशलाई म भन्न चाहन्छु, स्वर्ग जस्तो देशलाई बाहुन र छेत्रीले नोर्का जस्तो बनाइसकेको छ। हाम्रो सम्पूर्ण मङ्गोल योद्धाहरू अगाडि बढिराख्नु भएको छ। हाम्रो काशीमा बहिनी मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य हुनुहुन्छ। यतिखेर मेरो क्यामेराको सामु अगाडि हिँड्दै हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाका प्रचार प्रसार सचिव चोकबहादुर तामाङज्यू। जय मङ्गोल। शिखरको बाटो चढ्ने हो।
स्पिकर बाहिर निकाल्नु न, बाहिर निकाल्नु न।
आहा, कति राम्रो कुरी गाउँ। अब यो हाम्रो महेर तामाङज्यू कहाँ हुनुहुन्छ बहिनी? महेर तामाङज्यू कुन प्रभाव सभामा हुनुहुन्छ?
विदेशमा हुनुहुन्छ।
उहाँ कुरीको होइन?
मेहेर कि माहेर? मेहेर होला।
यतिखेर मेहेर तामाङज्यूलाई पनि मैले सम्झिन चाहेँ र उहाँले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको अधिवेशनमा विभिन्न कार्यक्रमहरूमा उहाँले प्रभाव सभामा रहेर पनि धेरै सहयोग गर्नुभएको थियो। आज भने हामी महेर तामाङज्यूलाई पनि मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर हामी तपाईँलाई धेरै मिस गरिरहेछौँ। हामीले चाहिँ यो कुरी गाउँ एकदमै राम्रो सुन्दर बस्ती कुरी गाउँलाई चाहिँ हामीले यो क्यामेराबाट क्याप्चर गरिरहेछौँ, देखाइरहेको छौँ। यति राम्रो
ऊ त्यहाँ कप्ता पक्ल बस्छ त्यो के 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 भन्छ
गाउँ छ एउटा री भन्ने गाउँ। केम्जो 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 पनि
होला ऊ देखि ऊ त्यो माथि नि डाँडा त्यो त्यहाँ त कति छैन, त्योभन्दा उता लाप्रा उता फेरि बाटो
लगार अलि सर्ट गरेर गर्नु, योमा नै गर्नुपर्छ,
ल आउनु आउनु,
यो पोखरीमा नै गर्नुपर्छ।
तपाईँलाई पनि देखाउनु पर्छ,
हुन्छ।
म देखाइदिन्छु। आउनु। के भयो? ल हाम्रो मङ्गोल योद्धाहरू फटाफट हिँड्नु दाइ, ल मजाको देखिरहेछ।
त्यो गीत बजाएर भोट झर्दैन कि त्यो अर्को गीत बजाउँ।
भोट झर्ने
सोलोमा राम्रो हुन्छ क्या।
आउँछ दाइ, त्यो पालै पिलो। कति राम्रो देखिरहेछ।
सो वही खला फङ्गल हो
अरुणाको
अरू त ए फोन चाहिँ ल हट्ल भने।
अँ अनि कसकोबाट भिडियो गर्ने त नि? यो गाउँ त बेसरी राम्रो आउँदो रहेछ नि मामा। जय मङ्गोल है। हामी चाहिँ घर दैलो गर्दै अगाडि बढिराखेका छौँ। ल न उता पारी पनि त गाउँ रहेछ नि। उता पारी गाउँको चाहिँ के नाम हो? त्यो कुरी नै हो? यो पनि कुरी नै हो।
यहाँबाट देख्छ तल।
हामी गाउँमा नछिर्ने र।
यो मेरो गाउँ हो।
खै तपाईँको
यहाँबाट टक्क पोखरी देख्छ क्या, पोखरी देख्छ।
ल चोकदाईको गाउँ। ल
आउनु
ओहो बाबाहरू स्कुल छुट्टी भयो कि टिफिनमा?
ल जय मङ्गल भन्नुहोस् त।
टिफिनमा।
यहाँले ए जय मङ्गल।
2 बजे छैन। ल जय मङ्गल गर्नु सबैजनाले, यसरी जय मङ्गल।
यता यता क्यामेरामा हेर्नु ल, क्यामेरामा हेरेर सबैले जय मङ्गल भन्नु न। Very good. ल भविष्यको ठुलो नेता बन्नुपर्छ है।
अनि किन गएको त अरूहरू चाहिँ? ल म फोटो खिचिदिन्छु है।
भाइको के नाम ल?
विमान।
विमान तामाङ। अनि अर्को भाइको
एउटाको चिङ्गम तामाङ। ल जय मङ्गल भन्नुपर्छ है, हामी त मङ्गल यसको नपिल तामाङ।
सङ्गम। ल भेरी गुड। ल
यसको स्याङ तामाङ। जय मङ्गल।
कति सुन्दर बस्ती आइपुग्यो, मङ्गोल बस्ती, खनियाँबास गाउँपालिका 3 मा अवस्थित कुरी गाउँ। हामी यहाँ कुरी गाउँको अवलोकन गर्दैछौँ। साथै तपाईँहरूलाई पनि यो भिडियो बनाएर भिडियो सामग्री तपाईँहरूलाई पनि देखाउँदैछौँ। आमा यहाँ त पोखरी रहेछ नि त हौ।
जय मङ्गल
ल जय मङ्गोल।
जय मङ्गल।
यहाँ सबैजना अट्छ।
मेला लाग्छ।
लाग्छ। यो मेरो दाईको खन्चाहरू के अरे बोडा दाई जेलमा परेको थियो अस्ति, फर्स्ट टाइम जडीबुटीमा पऱ्यो क्या, समात्ने क्या जडीबुटी।
बाबी योगा बनाएको रहेछ, कति राम्रो।
बुवाहरू होला, ए बुवा अरे आमाहरू गोठ छैन, अहिले घर छ, दिन्छ यहाँ राख होला। जडीबुटी ल्याएको माथि।
लक्चीकुण्ड ताल पोखरी रे।
सान्दरी सिको।
सानो
ए
प्रेम शिव।
साँच्ची न्याङ्गी तामाङ गुरुङ।
च्यामा।